राई चामलिङ खामातिम्बाद्वारा आयोजित कार्यक्रमको सभाध्यक्षज्यू र आजको प्रमुख अतिथिज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट, विभिन्न तहतत्वबाट र विशेष गरी यस हामीले सम्झिनै पर्ने, मान्नै पर्ने यसै सहिद भूमि गाउँपालिकाका स्थानीय सरकार प्रमुख जो आज यो कार्यक्रमको ठुलो योगदान पुर्याउने अथवा यो कार्यक्रमको लागि ठुलो हौसला प्रदान गर्ने यसै सहिद भूमि गाउँपालिकाका अध्यक्षज्यू पनि हुनुहुन्छ। लगायत मैले मान्नुपर्ने विभिन्न सङ्घ संस्थाबाट आउनुभएका, पाल्नुभएका अतिथिज्यूहरूमा म एकमुष्ट रूपमा, साथै यहाँ उपस्थित साकेला सिल्ली लिएर आउनुभएका विभिन्न गाउँ टोलबाट आउनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म समग्रमा न्यानो अभिवादन गर्न चाहन्छु। जय किराँत। वास्तवमा किराँत राईहरू नेपालको सन्दर्भमा इतिहासकै पहिलो एउटा जाति हो हुन सक्छ। यो नेपालको भूमिपुत्र जसले नेपालको अस्तित्वलाई बचाइराखेको छ। यहाँ सुन्दैखेरि यस्तो लागिरहेको छ, यो गाउँपालिकाको नाम सहिद भूमि भन्नु बित्तिकै यो शहीदहरूको रगतले लतपतिएको, शहीदहरूको सपनाले बनेको यो गाउँपालिका हुन सक्छ। मैले कथा कहानी सुनेको थिएँ, यहाँको किराँत राईहरूलाई कुनै एउटा जातीय अहङ्कारको कारणले गर्दाखेरि यहाँको किराँतीहरूलाई छानी छानी, त्यो पनि हेलिकप्टरबाट गोली बारुद वर्षाइएको थियो। त्यही भएर अहिले पनि गीतहरू सुन्नमा पाइन्छ, खुकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा भन्ने गीत अहिले पनि हामीले सुनिरहेका छौँ। के वास्तवमा किराँत राईहरूलाई त्यो बेला छानी छानी मार्नुपर्ने, हत्या गर्नुपर्ने कारणहरू के थियो? यसरी खोज्दै जाने हो भने वास्तवमा यो सहिद भूमि गाउँपालिका होइन ले मात्र होइन, सम्पूर्ण किराँतीहरूको खुन उम्लिने बेला यस्तो चर्को घाममा जति 40 डिग्रीको घाम सायद त्यो कम होला, तर यदि किराँतीहरूको खुन उम्ल्यो भने 100 डिग्री नाग्ने स्थिति हुन्छ। तर हामी त्यति अमानवीय र दानव पनि स्वभावको पनि छैनौँ। हामी गल्ती गर्ने र हामीलाई पछि पार्नेहरू, हामीलाई नष्ट गर्नेहरूलाई हामीले क्षमा गरेको छौँ र हाम्रो आफ्नो भाषा संस्कृति, हाम्रो अस्तित्व पहिचानलाई जोगाउनका निमित्त हामी गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर जहाँसुकैबाट पनि हामी उठिरहेका छौँ, जुटिरहेका छौँ। यसै सन्दर्भमा म भन्न चाहन्छु, किराँत राईहरूको सामान्यतया किराँत हामी 25 भन्दा बढी भाषा बोल्ने, हामी धेरैभन्दा धेरै यहाँ बान्तावा, चामलिङ लगायतका बाई थुप्रै राईहरू छौँ। अहिले नाम लिन निकै समय लाग्न सक्छ, समय काफी छैन, तर हामी चामलिङ, बान्तावा, थुलुङ, कुलुङ जोसुकै होस्, हामी सबै किराँत, हामी सबै किराँती सन्तान हो, सुम्निमा पारुहाङको सन्तान हो। हाम्रो नसाभित्र, हाम्रो रगतभित्र, हाम्रो वंशभित्र, हाम्रो जेनेटिकल्ली हामी एउटै किराँती हो। अन्य कुरा आजको आम जनसमुदायले, आज हामी सम्पूर्ण किराँत राईहरूले बुझ्न जरुरी छ। यो एउटा गर्वको कुरा हो। किराँत राई चामलिङ खामा तिम्बाले एउटा ऐतिहासिक कार्यक्रम आयोजना गर्नुभएको छ। यो सहिद भूमि गाउँपालिकामा, यो प्राङ्गणमा, यहाँ चारैतिर भूपरिवेष्टित डाँडाकाँडाहरूले ढाकिएको यो एउटा हरियाली जङ्गलभित्र आफ्नो अधिकार र पहिचान र अस्तित्व, आफ्नो संस्कृति मनाइरहँदाखेरि अब प्रत्येक किराँत राईहरूले सचेत हुने बेला आएको छ। प्रत्येक किराँतीहरू जाग्ने बेला आएको छ। हामीले धेरै गर्यौँ अरूको लागि, आफ्नो लागि गर्ने बेला आएको छ। हामीले राज्यको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जस्तो महत्त्वपूर्ण अभिन्न अङ्गहरूमा पनि हाम्रो किराँत राईहरूको हाम्रो चाहिँ वर्चस्व, हाम्रो पनि नेतृत्व हुनुपर्छ, हामीले पनि त्यो ठाउँमा राज्यको एउटा मेन स्ट्रिममा पुग्नुपर्छ भन्ने आवाज बुलन्दका साथ यहाँ सहिद भूमि गाउँपालिकाले जुन किसिमको एउटा ऐतिहासिक कार्यक्रम आयोजना गर्नुभयो र किराँत राई यायोखा 3 नम्बर वडा कार्य समितिलाई पनि यहाँहरूले निमन्त्रणा गर्नुभयो। हामी पनि सकि नसकी हामी आएका छौँ। यहाँहरूले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। यस मानेमा यहाँहरूलाई हामी एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, एकदमै आभार प्रकट गर्न चाहन्छौँ। र आजको यो एकदमै सौहार्दतापूर्वक वातावरण, यो संस्कृति उत्थान र संस्कृति जगेर्ना र विशेष गरी किराँत राईहरूको यो जुन प्रकारको एउटा हाम्रो एउटा गरिमामय कार्यक्रम भइरहेको छ, यो कार्यक्रम एकदमै ऐतिहासिक होस्, फलोस् फुलोस्। जस्तो अघि उद्घोषकजीले भनिरहँदाखेरि यो हाम्रो दोस्रो पटक हो। यो हाम्रो चाहिँ नयाँ साकेला टिम भन्नुभयो, साकेला सिली टिम, र यो साकेला टिम नयाँ को उत्तरोत्तर प्रगति होस् यसै सन्दर्भमा जोड्न चाहन्छु। हाम्रो इटहरी 3 नम्बरको पनि एकदमै नयाँ साकेला सिले टोली हामीले पनि लिएर आएको छौँ। हामीले पनि पोहोरबाट मात्रै, पोहोर एक वर्ष अगाडिबाट मात्रै हामीले सुरुवात गरेका छौँ र सुरुवात सँगसँगै यहाँ यो सहिद भूमि गाउँपालिकामा हामीले पनि साकेला सिली प्रदर्शन गर्नका निमित्त हामीले एउटा अवसर पायौँ, हाम्रो भाइ बहिनीहरूले अवसर पाएको छ। यहाँ फेरि पनि एकदम धेरै हृदयबाट कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र म धेरै समय लिन चाहन्न। आज यो कुनै भाषणबाजी भन्दा पनि संस्कृति बचाउ अभियान, संस्कृति जगेर्ना गर्ने यो अभियान हो। यो एउटा हाम्रो उँभौली 5084 एलेदोङको यो गरिमामय घडीमा हामी आज साकेला सिल्ली नृत्य गर्छौँ, साकेला सिल्ली हेर्नेछौँ। यो साकेला सिल्ली नाचिरहँदाखेरि हाम्रो पुर्खा पूर्वजहरू, हाम्रो असल आत्माहरू, स्पिरिटहरू पनि आएर नाच्छन्। हाम्रो कुलपित्र, कुलदेवता, देवी देवता, नाग नगिन, हामीले जति पनि मान्ने, हामी भूमि पुजारी, हामी प्राकृतिक पुजारी, सबैको उत्थान होस्, सबैको सुख शान्ति समृद्धिले छाओस्। हामीले लागेको बाली नालीमा किरा पटेका नलागोस्, हामीले लागेको बाली नाली सप्रेर जाओस्, सबै प्राणीहरूको जगतको भलो होस् भन्दै सम्पूर्ण खम्बा खिम्बा चामलिङ राई परिवार मात्रै नभएर सम्पूर्ण सहिद भूमि गाउँपालिका सब परिवारको सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कुशल किराँती आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय किराँत।
धन्यवाद। निकै उत्कृष्ट आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु भएको छ। म अतिथि आसन ग्रहणको क्रमलाई।